नापजाँच नगरिकन यति हात छ उति हात छ भनेर अन्दाजीको भरमा पास गर्नु हुँदैन। अब तपाईँहरूले तपाईँहरूको वरिपरि अथवा तपाईँहरूको त्यस्ता कसैले घरमै पनि हुनसक्छ होइन, जग्गा किन्ने बेलामा घर बनाउन लाग्यो भने राम्रोसँग नापजाँच गर्नु पर्यो भनेर सुझाउनु पर्यो है। सुरुमा किन्नुभन्दा अगाडि नै त्यो बुझाएपछि, तपाईँहरूले जानकारी गराएपछि, सुसूचित गराएपछि त्यो विषयमा झगडा हुँदैन। यस्ता विषयहरू छन्, त्यस कारणले तपाईँले जान्नुपर्छ। कानुन भन्ने कुरो सबैले जान्नुपर्छ होइन। कानुन भनेको नीति नियमको एउटा दस्तावेज हो। कानुनले मानिसको आचरण र व्यवहारलाई के गर्छ? नियन्त्रण गर्छ। सुन्नुहोस् है नानी, एकैछिन सुन्नुहोस् है। कानुनले के गर्छ त? मानिसलाई उसको आचरणमा, उसको व्यवहारमा के गर्छ त? नियन्त्रण गर्छ, जसले गर्दाखेरि एउटा सद्भावपूर्ण समाजको निर्माण हुन्छ, शान्ति सद्भाव फैलिन्छ, विकास निर्माणको कारण पनि त्यो खालको वातावरण तयार गर्छ कानुनले, होइन? सबैले न्याय, सबैले समान न्याय पाउनुपर्छ। तर यति भनिरहँदाखेरि कानुन धेरै क्रूर पनि हुन्छ, निर्मम पनि हुन्छ। किन थाहा छ तपाईँहरूलाई? किनभनेदेखि कानुनले ठुलो सानो धनी गरिब भन्दैन। कानुनको अज्ञानता क्षमा हुँदैन। कानुनले मैले जानिनँ, मैले बुझिनँ, मलाई थाहा थिएन भनेर छोड्छ? छोड्दैन। त्यस कारणले पनि कानुन जानेको हुनुपर्छ। सकेसम्म हामीले जानेको, अब तपाईँले जति सिक्नुहुन्छ, अहिले भन्नुहुन्छ सरहरूले होइन, तपाईँले जानेका कुराहरूलाई तपाईँले चाहिँ नि, तपाईँले पनि जान्न पर्यो, बुझ्न पर्यो, मन मस्तिष्कमा राख्न पर्यो, अनि अरूलाई के गर्नु पर्यो त? सुसूचित गराउनु पर्यो। यी धेरै यस्ता विषयहरू छन्। त्यस कारणले यो विद्यार्थी सभा न्यायिक समिति भन्ने विषय लिएर तपाईँहरू समक्ष आएको हो। तपाईँहरूको यो बेला भनेको विद्यार्थीहरूको पढ्ने बेला हो। पढाइ सँगसँगै हामी पढाइ भन्ने बित्तिकै के सोच्छौँ? विद्यार्थी, शिक्षा, विद्यालय, अरू सोध्छ, अनि कपी किताब, अरू सोध्दैन। तर यो अलावा पनि धेरै कुराहरू छन्, नैतिक शिक्षाको कुराहरू छन्। जस्तै अहिले हामी न्यायिक समिति यहाँ किन आयौँ त भन्दाखेरि अहिले स्थानीय शासन व्यवस्था अनुसार माध्यमिक तहको विद्यालयहरू अहिले सबै के छ त? महानगरपालिकाभित्र आएको छ। महानगरपालिकाभित्र रहेका विद्यालयहरू माध्यमिक तहसम्मको विद्यालयहरू कति छन् भने 211वटा सामुदायिक र संस्थागत भनेको बोर्डिङहरू 178वटा बोर्डिङहरू छन्। त्यो सबै महानगरपालिकाको मातहतमा छ। र त्यो भएको भएर पनि अब हाम्रो मातहतमा रहेका विद्यार्थीहरूलाई कसरी उनीहरूको चाहिँ गुणस्तर बढाउने, कसरी उनीहरूको सर्वाङ्गीण विकासको लागि हामी अगाडि बढ्ने, सबै कुरो जान्नुपर्छ। त्यो सँगसँगै कानुन पनि जान्नुपर्छ। कानुन पनि ठुलो कुरो हो भन्ने विषयलाई लिएर हामी तपाईँहरू समक्ष आएको हो। अब गर्मी छ, मैले धेरै बोलिनँ। तपाईँहरूले ध्यान राम्रोसँग अगाडि बढाउनुहोस्।